देख्नुभयो नि, अब मर्नेको जनता, दुःख पाउनेको जनता, खाली खुट्टा बाटोमा दौडिनु पर्नेको जनता, पिटाइ खानु पर्नेको जनता। अनि यिनीहरू ठुलो मान्छेलाई कसैलाई के भयो त? राजालाई के भयो त? दुर्गा प्रसाईलाई के भयो त? नेताहरू हजुरहरूलाई जो मन परिरहेको थिएन उनीहरूलाई के भयो त? कसलाई के हुन्छ कि? दुःख पाउने त जनताले मात्रै हो। कति नबुझेको हामीले, कस्तो मान्छेको पछि लागेर हिँडेको। पछि लाग्ने मान्छे पनि ल अलिकति गतिलो राम्रो, उसको हिस्ट्री राम्रो, राम्रो काम गर्ने मान्छे भएको भए ल त नै भन्नुहुन्थ्यो कि। उसको पारा देख्नुभयो नि, आफू गाडीभित्र सुरक्षित तरिकाले बसेर बाहिर मान्छेलाई उक्साएर ल आओ आओ भनेर अरूलाई चाहिँ म्यानिपुलेट गरेर अनि पुरै त्यहाँ पुलिस प्रशासनको त्यो घेरा तोडेर आफूलाई मन परी गर्दै गाडी चलाउँदाखेरि मान्छेले वाह वाह हामीले मान्यौँ दुर्गा प्रसाईलाई रे। के मान्यौँ? अरू मरुन् बाँचुन् उसलाई केही मतलब छैन। अनि त्यस्तो मान्छेलाई वाह वाह हामीले मान्यौँ दुर्गा प्रसाईको हिम्मत अरे। के को हिम्मत? हिम्मत त ती जनताको होला नि जो चाहिँ मर्न पनि रेडी भएर म्यानिपुलेट, यतिसम्म म्यानिपुलेट भएर कि आफू मरे पनि मरौँ भनेर फिल्डमा उत्रेर पुलिसको पिटाइ खाएर होइन, खाली खुट्टा खाली हात बिना केही हुन्छ नि साधन स्रोत हिँड्ने मान्छेलाई होला नि वाह वाह भन्ने त, मान्ने त तिनीहरूलाई होला नि। जो मान्छेले सबै भाँड भैलो मचाएर पहिला त्यही मान्छे जुन मान्छे पुरै नेताको पछि लागेर प्रचण्डलाई मार्सी चामलको भात खुवाउने हो कि केपी ओलीलाई खुवाउने हो कि बसालेर खुवाएर आफ्नो प्रोफिट हुन्छ भनेर है, अनि त्यति गरेको मान्छे जब उसले चुनावमा टिकट पाएन त्यसपछि उसलाई थाहा भयो कि अब मेरो प्रोफिट हुनेवाला छैन, मलाई यिनीहरूले मेरो प्रोफिटको लागि काम गर्नेवाला छैनन् भनेपछि उसले फेरि अब राजाको पक्ष, अब अरू बाँकी त केही छैन, त्यसपछि राजा चाहियो। राजा किन चाहियो? उसलाई आफ्नो लोन तिर्न पर्दैन, त्यत्रो अरबौँको सम्पत्ति, देशको सम्पत्ति लुटेको, त्यो चाहिँ लुटेको होइन, त्यो चाहिँ के हो? त्यसलाई चाहिँ के भन्नुहुन्छ? नेताहरूले लुटेको हुने। अनि एउटै काम, एउटै गलत काम एउटाले गर्दा गलत हुने, अर्कोले गर्दा सही चाहिँ किन हुन्छ? कसरी हुन्छ त्यो चाहिँ? उसले त्यत्रो लोन लिएर तिर्न नसकेर पागल भएर अनि अब कसरी हुन्छ, अब तिर्ने उपाय त छैन केही पनि, कसरी हुन्छ? लोन तिर्न नपर्ने बाटो अपनाउन खोज्दाखेरि राजालाई फिर्ता ल्याउने भने त सबै लोन मिना हुन्थ्यो भन्ने सोचेर अब राजा आऊ देश बचाऊ भन्ने अनि मान्छेहरूलाई म्यानिपुलेट गर्ने, तिमीहरूको पनि लोन मिना हुनुपर्ने भए आउनु पर्यो फिल्डमा होइन, मर्न रेडी हुनु पर्यो भनेर मान्छेहरूलाई उल्लु बनाएर मान्छेहरूलाई म्यानिपुलेट गरेर ब्रेन वास गरेर फिल्डमा ल्याएर मारेर अनि त्यसपछि चाहिँ ऊ चाहिँ वाह वाह हुने, ऊ चाहिँ खतरा मान्छे हुने, अनि अरू चाहिँ हामीलाई राजा चाहिएन, ज्ञाने चोर देश छोड भनेको मान्छेलाई फेरि अहिले फिर्ता ल्याउनु पर्ने। अब भन्नु होला फेरि हामीले त फिर्ता के गरे, हामीले त निकालेको होइन, राजा त आफै राजा आफै छोडेको हो। राजाले ल हुन्छ, ल मलाई राजगद्दी पुग्यो, अब मलाई राज गर्नु छैन भनेर छोडेको हो। जनताले त्यहाँ आक्रोशित भएर, जनताले निकालेर, जनताले पुत्ला जलाएर, जनताले ज्ञाने चोर देश छोड भनेर राजा निस्केको होइन र? राजा आफै निस्केको हो, राजगद्दीमा बस्दा बस्दै छोडेर गएको हजुरहरूको लागि होइन नि। मान्छे कति मरे, प्रचण्डले मान्छे मारो, प्रचण्डले यत्रो जनयुद्ध हुँदाखेरि मान्छे मरेका हुन् नि त, फिल्डमा मरेका हुन् नि त, त्यसको दोष प्रचण्डलाई लाग्ने अरे। अनि अहिले मान्छे जसले म कमान्डर हो, यो आजको आन्दोलनको कमान्डर म हो, मैले नेतृत्व गर्छु भनेर त्यत्रो हिना बिना पारेर मान्छे मर्दाखेरि चाहिँ उसलाई दोष नलाग्ने, कसलाई लगाउने त दोष? अझै पनि सरकारलाई दोष होइन। ठिकै छ, मैले कसैको पक्ष लिन खोजेको होइन के, ठिक छ, नराम्रो मान्छेहरूले पोजिसनबाट निस्किनु पर्यो, राम्रो मान्छे आउनु पर्यो, देशको विकास गर्नु पर्यो, देशमा शान्ति सुरक्षा आउनु पर्यो। तर यो होइन कि राजा आउनु पर्यो कि राजाले सुनको डल्ला दिने हो सबैलाई। कसरी राजा आएर देश विकास हुन्छ? के भिजन छ राजामा चाहिँ? अनि त्यही उमेरको नेताहरू चाहिँ बुढा भएर, त्यही उमेरका नेताहरूले चाहिँ गर्न सक्दैनन्, उमेर भयो, यिनीहरू त अब मर्ने बेला भयो रे। अनि त्यही उमेरको राजा चाहिँ भर्खरको यङ युथ युवा, के गर्ने हो त राजाले? यत्रो भाँडभैलो मचाएर मान्छे मारेर, यो त सुरुवात भइरहेछ कि बल्ल एक दिनमा यतिसम्म हुन्छ भनेपछि सोच्नु छ अझै के के हुन्छ होला, कति खोला बग्छ होला मान्छेको रगतको, अनि त्यसको केही हिसाब किताब हुँदैन। शान्तिपूर्ण तरिकाले हामीलाई यिनी मान्छे मन परेन, ए बाबा सिस्टम त डेमोक्रेसी नै राम्रो होला नि त मोनार्की भन्दा त। हामीसँग बोल्ने स्पिच छ, हामी बोल्न पाउँछौँ, हामीले फेर्न पाउँछौँ चाहेको बेलामा, राजा ल्याएर हामीले फेर्न पाउँछौँ मन लागेको बेलामा। फेरि त्यही गर्ने हो, ज्ञाने चोर देश छोड भन्ने हो। फेरि अलि दिनमा आफूले भने जस्तो भएन भने राजाले सुनसुनको डल्लो नदिएपछि फेरि ज्ञाने चोर देश छोड भन्ने हो। त्यही हो हामीले गर्ने, त्यही गर्दै जिन्दगी बिताउने हो। सब जेनेरेसनले अहिलेसम्म पहिलाकोले पनि त्यही गर्ने, अहिलेकोले पनि त्यही गर्ने, अब हामीले पनि त्यही गर्ने, हामी पछिको पिँढीले पनि त्यही, सबैले त्यही गर्ने हो। आउनु पर्दैन अब दिमाग, अब हुनु पर्दैन सचेत।
कहिले हुने हो कि? जसले जे भन्यो त्यसैको पछि लागेछ, एउटा मान्छेले यत्तिकै म्यानिपुलेट गर्यो त्यसैको पछि लागेछ। यसरी चल्छ देश? यसरी विकास हुन्छ देश?